नामतोलामा अष्टम वार्षिक तिहार महोत्सव हुन गइरहेको छ र सम्पूर्ण आसामवासीलाई नै र विभिन्न जिल्लामा बसोबास गर्ने गोर्खा जनमानसलाई म निम्ताउन चाहन्छु, यस प्रोग्राममा आइदिनुहोस् र तपाईँहरू उपस्थिति भएर यस प्रोग्रामलाई सफल तुल्याइदिनुहुन्छ भने। हेर्नुहोस्, हामीले यहाँ देउसी भैली लगायत मारुनीहरू जस्तो विभिन्न कार्यसूची हामीले हातमा लिएका छौँ र विभिन्न जनगोष्ठीको पनि आफ्नो आफ्नो उहाँले प्रदर्शनी गर्नेछ, म कामना गर्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु गोर्खा टुडे 24x7बाट हेरिराख्नुभएका जति पनि दर्शकवृन्दहरू छ सबैलाई नै। र हाम्रो यस प्रोग्राम 14-15 तारिक जुन चाहिँ हुनु गइरहेको छ, एउटा भव्य रूपमा हाम्रो अष्टम वार्षिक तिहार महोत्सव हुनु गइरहेको छ र म धेरै खुसी छु। मेरो जुन चाहिँ नेतृत्वमा प्रथमबार हुनु गइरहेछ यो र भव्य रूपमा अष्टम वार्षिक जुन चाहिँ तिहार महोत्सव, जुन चाहिँ हाम्रो चराइदेउ जिल्लाभित्र नै मेरो नेतृत्वमा नै मेरो आञ्चलिकमा नामतोला आञ्चलिकमा योपालि नै एउटा ठुलो भव्य रूपमा हुनु गइरहेको छ। र त्यसमा हाम्रो दाजुहरू र हाम्रो नामतोला आञ्चलिकमा जति पनि बसोबास गर्ने हुनुहुन्छ हाम्रो जनमानसहरू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँको सहाय सहयोगले गर्दा नै आज यो यत्रो ठुलो एउटा प्रोग्राम गर्नु गइरहेको छौँ र उहाँको मद्दतले गर्दा नै आज हामी यसलाई सफल तुल्याउनलाई हामी सक्नेछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नामतोला आञ्चलिकमा बसोबास गर्ने र साथै जति पनि दाजुहरू हुनुहुन्छ हाम्रो जिल्ला समितिमा, केन्द्र समितिमा हुनुभएको, पदमा हुनुभएको, उहाँले पनि धेरै धेरै हामीलाई मद्दत गरिदिनु भएको छ। र अनि यस मार्फतबाट नै म जति पनि हेरिराख्नु भएको छ दर्शकवृन्दहरूलाई उहाँलाई आह्वान गर्न चाहन्छु, हजुरहरू 14 र 15 तारिक र हजुरहरूको जम्मै टोली लिएर र हजुरहरू उपस्थित हुनुहुन्छ र एउटा जमघट गर्नुहुन्छ भन्ने म धेरै आशावादी छु हजुरहरूकोबाट।